विलियम केरी है, जसलाई तपाईँ चिन्नुहुन्छ, इन्डियाको फर्स्ट मिसनरिज भनेर इन्डियालाई, भारतलाई सर्भ गर्नको लागि अनि परमेश्वरको गस्पललाई बाँड्नुको लागि परमेश्वरले विलियम केरीलाई पठाएको हामीलाई थाहा छ है। विलियम केरीको मैले कथालाई, त्यसको बायोग्राफीलाई मैले पढ्दै गर्दाखेरि विलियम केरीले हो 29वटा बाइबल भाषाहरूमा बाइबल ट्रान्सलेट गरेको छ। अनि सायद विलियम केरीको ठुलो बलिदानको कारणले गर्दाखेरि आज तपाईँ अनि हामीले पढ्दै गरेको बाइबल छ, जो चाहिँ सायद तपाईँको टेबलमा ढुँडी पलाइसकेको होला। आज सधैँ सन्डे खोलिन्छ होला, तर यो बाइबल लेखिँदै गर्दाखेरि धेरै व्यक्तित्वहरूले आफ्नो बलिदान चढाएको छ। विलियम केरी है, उसले आफ्नो जीवनलाई नै है एउटा भारतलाई दिइकन परमेश्वरको राज्यको लागि उसले थुप्रो बाइबल ट्रान्सलेट गरेको छ। तीमध्ये बङ्गाली, मराठी है, आसामी, संस्कृत, यस्ता थुप्रो कुराहरू मैले भनिहालेँ, 29वटा भाषाहरूमा उसले बाइबललाई ट्रान्सलेट गरेको छ। आज उसको जीवनलाई हामी देख्दै गर्दाखेरि I feel so blessed हुन्छ नि। अब उसको जीवनलाई देख्दै गर्दाखेरि कि परमेश्वरले कसरी एउटा व्यक्तिलाई चलाउनु भयो। आज तपाईँ नै हामी पनि आफ्नो ठाउँमा छौँ, परमेश्वरले तपाईँ अनि मलाई पनि आफ्नै ठाउँमा चलाउन चाहनुहुन्छ। धेरैचोटि हामी कम्प्लेन गर्छौँ, प्रभु खोइ मेरो जीवनमा। धेरैचोटि हामी कम्प्लेन गर्छौँ, why lord भनेर। तर विलियम केरीले कहिले पनि why lord भनेर भनेको हामी थाहा पाउँदैनौँ। उसले गरेको कारणले गर्दाखेरि, उसको जीवनमा त्यो काममा लागि परेको कारणले गर्दाखेरि उसले आफ्नो 5 वर्षको एउटा बालकलाई पनि गुमाएको हामी थाहा गर्छौँ। उसको परिवारमा उसको मिसेस मेन्टली उसलाई अनस्टेबल भएको पनि थाहा गर्छौँ। तर पनि ऊ परमेश्वरको राज्यको लागि अगाडि बढी नै रहे, अगाडि बढी नै रहे। आज तपाईँ नि हाम्रो हातमा विभिन्न भाषाहरूमा ट्रान्सलेट गरिएको बाइबल यदि कुनै छ भनेदेखिलाई त्यो चाहिँ विलियम केरीको ठुलो बलिदान हो। आज तपाईँ नि हामीले बाइबल पढ्नुपर्छ, किनभने यो बाइबल लेखिँदै गर्दाखेरि चाहिँ धेरैको परिवारमा धेरैको जीवन चाहिँ बलिदान भएको छ। आज बलिदानले मात्रै, बाइबलले भन्छ, बलिदानले चाहिँ ठुलो वेदीमा आगो बल्छ, बलिदानले मात्रै वेदीमा काम हुन्छ भन्ने कुरालाई हामी थाहा पाउँछौँ। अनि तपाईँ नि हामी जुन ठाउँमा छौँ, परमेश्वरले तपाईँलाई पनि उत्तिकै परमेश्वरले तपाईँलाई पनि काम गर्न चाहनुहुन्छ तपाईँको जीवनबाट। अनि आजको दिन तपाईँले यो कुरालाई सुन्दै गर्दाखेरि म तपाईँलाई यो आग्रह गर्न चाहन्छु, परमेश्वरले तपाईँलाई असाध्यै माया गर्नुहुन्छ। कुनै शर्त बिना परमेश्वरले तपाईँलाई माया गर्नुभएको छ। बाइबलले भन्छ, परमेश्वरले तपाईँलाई यस्तो प्रेम गर्नुभयो कि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरमा अनन्त जीवन छ। यसैले गर्दाखेरि हाम्रो हातमा रहेको बाइबललाई स्टडी गरौँ, पढौँ, मनन गरौँ, अनि परमेश्वरले तपाईँलाई त्यो प्रकाशमा बोल्नुहुन्छ। अहिलेको दिनहरूमा परमेश्वर अगाडि ठिङ्गै उभिनुहुन्न, तर परमेश्वर जहिले पनि रेभुलेसन्सबाट बोल्न चाहनुहुन्छ। सो त्यसले गर्दाखेरि त्यो रेभुलेसन्स चाहिँ तपाईँ जब बाइबल पढ्नुहुन्छ, त्यो बाइबल चाहिँ तपाईँको लागि रेभुलेसन्स हुनेछ। परमेश्वरले आशिष दिएको नि यो छोटो वचन सेयरिङमा।